एक घर एक श्रमदाता अभियानलाई विशेष गरेर साथ र सहयोग गर्नुहुने स्वतन्त्र नागरिक समाजका आजको यस कार्यक्रमका अध्यक्ष अर्थात् यहाँ आज हुन लागिरहेको कार्यक्रमको अध्यक्षज्यू, त्यस्तै गरेर विश्वमा नै श्रमलाई श्रम बिना देश बन्दैन र श्रम नै गर्नुपर्छ भनेर श्रमका पिता भनेर उपनाम पाइसक्नुभएका धरानका अत्यन्तै धेरै लोकप्रिय हाम्रा मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू र अभियन्ताज्यूहरू र यहाँ तपाईँलाई एउटा सानो मात्रै कुरा म जानकारी गराउन चाहन्छु। एकजना व्यक्ति हुनुहुन्थ्यो अरे के, यो देश परिवर्तन गर्छु भनेर चाहिँ कम्मर कसेर लागेछन् अरे। अनि देश बनाउँछु भनेर लागेको मान्छे एकदम यताउति यताउति गर्दाखेरि देश त बनाउन सक्दिनँ रहेछु, कमसेकम मेरो क्षेत्र चाहिँ म बनाउँछु, मेरो एउटा चाहिँ नि विकास क्षेत्र चाहिँ बनाउँछु भनेर उसले विकास क्षेत्रमा आएछ अरे के। अनि विकास क्षेत्रमा आएर चाहिँ यताउति यताउति निकै डटफट गर्दाखेरि पनि अह यो त सम्भव रहेन रहेछ, यो पनि मैले सक्दिनँ रहेछु, अब म मेरो जिल्ला चाहिँ बनाउँछु भनेर आएछन् अरे। जिल्ला बनाउँछु भनेर लाग्दा लाग्दै जिल्ला पनि बनाउन नसकेर अन्तिममा उहाँ नगरमा झर्नु भएछ अरे। नगर बनाउँछु भन्दा भन्दै नगरमा पनि नसक्ने स्थिति भएपछि अन्तिममा म वाडा बनाउँछु भनेछ भने वाडा पनि नसक्ने स्थिति भएर अन्तिममा टोलमा आएछ। टोलमा पनि नसक्ने भएपछि अन्तिममा गएर आफ्नो उमेरले पनि डाँडा कटिसकेपछि ओहो म त केही पनि गर्न नसक्ने रहेछु भनेर चाहिँ भनेछ अरे के। अनि मलाई ठ्याक्कै त्यो कुरा चाहिँ कस्तो याद आयो भने हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूको एउटा अत्यन्तै राम्रो बानी चाहिँ मलाई साह्रै मन परेको कुरा। उहाँले एउटा नगरमा यति धेरै सङ्घर्ष गर्नुभयो, तपाईँहरूलाई थाहै छ, दशौँ वर्षसम्म आज त्यो नगरलाई चिन्नुको लागि त्यो नगरको भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा उहाँले बोलिरहनु भयो र त्यो नगरलाई बिस्तारै बिस्तारै उहाँले अहिले तपाईँले देखिराख्नु भएको कुरा हो। त्यो गर्दै हामी चाहिँ परिवर्तन चाहिँ माथिबाट होइन तलबाट बेस ग्राउन्डबाट चाहिँ हामी लानुपर्छ भन्ने उहाँको मूल्य मान्यता अनुरूप हामीले धरानमा करिब 2 वर्षभन्दा बेसी भइसक्यो हामीले श्रमदान गरिरहेको र त्यो श्रमदानको अभियानलाई हामीले निरन्तर गर्ने क्रममा अहिले धरानबाट बाहिर विभिन्न ठाउँहरूमा अहिले श्रमदानहरू सुरु भइरहेको छ। यो श्रमदान एउटा मात्रै फर्मुला हो यो देश बन्ने, मैले भनिरहेको छु। हामीले अहिले 6 दिन पेटको लागि अर्थात् आफ्नो परिवारको लागि, एक दिन देशको लागि, आउने पिँढीको लागि भनेर चाहिँ मैले भन्ने गर्छु र त्यही अनुरूप अहिले हामीले एक घर एक श्रमदाता हामीले बनाउनुपर्छ, बन्नुपर्छ। किनभने यो देश बनाउनुको लागि अब हाम्रो श्रमको आवश्यक छ। किनभने कुनै पनि चिज सुरुवात गर्दाखेरि एकैचोटि हामीले ठुलो परिवर्तन ल्याउन सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि साधारण कुरा हामीले गाडी कुदाउँदा पनि हामीले 1 गियर, 2 गियर, 3 गियर गरेर गाडी कुदाउँछौँ, तर एकैचोटि म 5 गियरमा स्पिडमा कुदाउँछु भने त्यो गाडी त्यहीँनिर ब्रेक, मतलब त्यो गाडी अगाडि बढ्न सक्दैन, स्टार्ट बन्द हुन्छ। अहिले अधिकांश हाम्रो देशमा भएको कुराहरू मैले त्यही देखिरहेको छु। कोही आउँछ हङकङ बनाउँछु भन्छ, कोही सिङ्गापुर बनाउँछु भन्छ, कोही स्विजरल्यान्ड बनाउँछु भन्छ, हामीलाई आश्वासन देखाउँछ अनि हाम्रो मत बटुल्छ, हाम्रो चाहिँ नि अब जनमत बटुलेर अन्तिममा गएर उहाँहरूले बनाउने केही पनि होइन। लास्टमा त्यही हो, अघि मैले भनेको जस्तै अन्तिममा गएर केही पनि हुन सक्दैन, ऊ आफै पनि बन्दैन, देश पनि बन्दैन। त्यस कारणले गर्दा अब हाम्रो अलिकति फरक तरिकाको अभियान सुरु भएको छ। त्यो अभियान भनेको काम गर्ने अभियान हो। काम गर्नुपर्छ, देश आफै बन्छ। हेर्नुहोस्, आज संसारको सबैभन्दा ठुला ठुला परिवर्तनहरू आज श्रमदानबाट भएको छ। एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। हामीलाई थाहा छ नि त, चाइनाको ग्रेट वाल जुन चाहिँ हामीले चन्द्रमाबाट पनि देखिन्छ भन्छन् के, त्यो चाइनाको ग्रेट वाल त्यतिकै बनेको थिएन। त्यो समयमा 1 लाखजना मान्छेले श्रमदान गर्थे अरे त्यहाँनिर प्रत्येक दिन, तब त्यो ग्रेट वाल बन्यो। आज श्रमदानको कारणले पिरामिड, तपाईँले सुन्नुभएको होला, इजिप्टको पिरामिड, यति ठुल्ठुलो ढुङ्गाहरू तपाईँको त्यो माथि श्रमदानबाट लगेको छ भन्छ कि अहिलेसम्म त्यो मेसिन, यस्तो मेसिन बनाउन सकेको छैन कि त्यो ढुङ्गा उठाएर त्यहाँ राख्ने तागत भएको मेसिन अहिलेसम्म बनाएको छैन। कि श्रमदान भनेको चाहिँ त्यति शक्तिशाली, त्यति पावरफुल हुन्छ क्या त्यो चाहिँ। किनभने एक हात दुई हात होइन, हजारौँ, 1000 जनाको 2000 वटा हात हुन्छ, 2000को चाहिँ तपाईँको 4000, 4000को 8000 हुँदै 1 लाखजनाको 2 लाखवटा हात कति शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यो शक्तिलाई चाहिँ तपाईँ हामीले अब प्रयोगमा ल्याउनुपर्छ र यो शक्तिले नै अन्तिममा हाम्रो यो देशलाई समृद्धितिर धकेल्छ, अर्थात् हाम्रो खुड्किलो चढ्ने क्रम बढ्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा विशेष गरेर स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट चाहिँ जुन कामहरू भइरहेको छ, यहाँ हाम्रो भुइँकवि सर हुनुहुन्छ बराहमा, त्यस्तै गरेर अहिले विभिन्न ठाउँमा अहिले तपाईँको चाहिँ इलामदेखि लिएर विभिन्न ठाउँमा अहिले श्रमदानहरू सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो अभियानलाई अब हामी निरन्तर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यसहित हाम्रो अहिले धरानका मेयर श्रमपिता मेयर हर्क साम्पाङज्यूले चाल्नुभएको यो कदमलाई हामी सबैले नेपालैभरि मैले आह्वान गरिरहेको छु, हामी सबैले आह्वान गरिरहेका छौँ कि अब नेपालैभरि यसरी श्रमदान गर्नुपर्छ। तब यो देश बन्छ। यो देश बन्यो भने कसैलाई घाटा छैन, हेर्नुहोस् सबैलाई फाइदा छ। तर यो देश नबन्दाखेरि दुई चारवटा भ्रष्टाचार दलाल पार्टीहरूलाई फाइदा छ, अनि उनीहरू तपाईँको कमाउने धन्दा बनाएका छ, हामीलाई प्रयोग गरेको छ। त्यस कारणले गर्दा यसको अन्त्यको लागि पनि अब चाहिँ हामीले बोल्नेलाई होइन, काम गर्नेलाई हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ, काम गर्नेलाई समर्थन गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले अहिले एक घर एक श्रमदाता नेपालैभरि हामीले अभियान सञ्चालन गरेका छौँ। त्यसमा तपाईँहरू सबैजना सहभागी भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूको यो उपस्थितिले पनि तपाईँहरू देखाइराख्नु भएको छ कि इटहरी तयारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कसले के भन्छ, कता के भन्छ भन्दा पनि तपाईँहरूले मेरो तर्फबाट यो देश बनाउने यदि कोही छ भने त्यो म नै हुँ, मैले नै देशको लागि योगदान गर्नुपर्छ, तब मात्र यो देश बन्छ भनेर चाहिँ तपाईँ हामीले सङ्कल्प गरौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मेयर हर्क साम्पाङज्यू र धरान नागरिक समाजबाट स्वतन्त्र नागरिक समाज धरानबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र विभिन्न मिडिया कर्मीज्यूहरू र यस कार्यक्रममा हाम्रा विविध दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र अन्य सम्पूर्ण हाम्रो कार्यक्रम र हाम्रो निमन्त्रणा र आह्वानलाई स्वीकार गरेर आइदिनु भएका नगरवासी, इटहरी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम त जय श्रमदानको अभिवादन टक्र्याउन चाहन्छु। जय श्रमदान। म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हामी सबै श्रमदाता हौँ, हो कि होइन? हामी सबै श्रमदाता हौँ। हाम्रो नसा नसामा श्रम छ, छैन भने पनि भोलिदेखि हुन्छ। कुरा बुझ्नुभयो नि, होइन? छैन भनेदेखि पनि भोलिदेखि हुन्छ। कलम चलाउनेहरूले देश बिगार्यो, त्यसैले हामीले औजार चलाउन थालेको। कलम चलाउन त हामीलाई नै आउँछ, तर हामीलाई उनीहरूले जस्तो बिगार्न चाहँदै मन लाग्दैन। देश बनाउनको निम्ति त अघि प्रवक्ता मेयरज्यूहरूले, वक्ताज्यूहरूले पनि भनिसक्नुभयो, देश बनाउनको लागि श्रम चाहियो, श्रम चाहियो। कलम धेरै भयो, चलाउने ठाउँमा नि चल्यो, नचलाउने ठाउँमा नि चल्यो। यो चल्नुभन्दा धेरै चलेपछि अब औजार चल्न थाल्यो। अब देशभरि, यो नेपालभरि औजार चल्न थाल्छ, औजार चल्छ। धरानबाट सुरु भयो, इटहरीमा नि चल्न थाल्यो, अनि बरा क्षेत्रमा नि चल्यो बाई the way, अनि इलामतिर सबैतिर चल्न थाल्यो। अब यसरी चल्छ यो औजार, यसरी चल्छ कि 3 करोड नेपाली जनताहरू सबैले औजारै चलाउन थाल्छ। कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, होइन? युकेमा पनि चल्न थाल्यो अरे, होइन? धरानले त विश्व रेकर्ड कायम गरिसक्यो। विश्व रेकर्ड भनेको के हो? संसारमै कसैले पनि त्यति ठुलो श्रमदान गरेर कुनै पनि आयोजनाहरू सफल पारेका थिएन रहेछ। त्यो विश्व record Guinness book of world रेकर्डका सबै पानाहरू पल्टाउँदा नि रहेनछ। हाम्रो हर्क साम्पाङज्यूलाई त्यो रेकर्ड दिन आए। भन्नुको मतलब विश्वमै श्रमदानबाट सबैभन्दा ठुलो आयोजना सफल पार्ने व्यक्ति अरू कोही नभएर श्रमपिता हर्क साम्पाङज्यू हो। भनेपछि तपाईँहरू हामी कल्पना गरौँ, हामी सबैले आफ्नो फुर्सदको समयलाई श्रम गरेर यो देशलाई बनाउने अभियान चलाउने हो भने त यो देशलाई त यी नेताहरूले भने जस्तो सिङ्गापुर के के होइन, हामी नेपाल भनेर सिङ्गापुरको मान्छे घुम्न आउने देश बनाउन सक्ने रहेछौँ नि त, हेर्न आउने देश बनाउने रहेछ नि त, काम कसरी गर्नुपर्छ भन्ने सिक्न आउने थलो यो हाम्रो देश नेपाल बन्ने रहेछ नि त। त्यही भएर यो विभिन्न पार्टीमा चक्कर लाउँदा लाउँदा रिङ्गाटा चलिसकेपछि मैले चाहिँ होइन, यसरी रिगाडा चलाएर माथि माथि पुगेर कुनै केन्द्रीय समितितिरै पुगिसकेको है। म त ठुलै मान्छे भइसकेँ जस्तो लागिरहेको थियो, तर जतिसुकै के अरे चाहिँ माथि माथि गयो भने ठुलो मान्छे त हुँदै हुँदैन त, कहिले हुँदैन त। होइन, ठुलो मान्छे त त्यही हुँदो रहेछ जो धरतीमा उभिन्छ, जसले माटो छुन्छ, भुइँ मान्छे हुन अघि बढ्छ। तपाईँ हामी पनि सबै आजदेखि श्रमदाता, हामी भुइँ मान्छे, माटो छुने मान्छे, माटोलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे हो कि होइन? त्यसो भएको हुनाले अबदेखि इटहरीमा पनि यो इटहरी सहरलाई सबैभन्दा पहिला स्वतन्त्र नागरिक समाज इटहरीले सफा सुन्दर चिटिक्क परेको अनि आहा कति सुन्दर इटहरी, कति सफा इटहरी भन्ने सहर बनाउने अभियान सुरु गरेको छ। यो हाम्रो संकल्प, किनकि इटहरी भनेको यातायातको केन्द्र हो। यहाँ सबै मान्छे ठोकिन्छ, आउँछन्। इटहरीलाई हेर्दिन भने पनि हेर्नै पर्छ। हेर्दाखेरि गन्धे देख्यो भने त हामी इटहरीवासीहरूको इज्जत त मान प्रतिष्ठा त खत्तम हुन्छ नि। त्यसो भएको हुनाले सबैभन्दा पहिला इटहरीलाई सफा बनाउनु पर्छ। यो हाम्रो शान्तिनगरबाट सुरु गर्नुपर्छ, इटहरी चोकबाट सुरु गर्नुपर्छ र अरू श्रमको अभियान पनि हामीले गरिरहेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामीले धेरै महिना अगाडिदेखि यो श्रमको अभियान गरिरहेका छौँ। जहाँ जहाँ आह्वान गर्यौँ तपाईँहरूले आफ्नो समय दिनुभएको छ, अमूल्य समय दिनुभएको छ। हामी पनि यसो भन्दैनौँ तपाईँको नानीलाई स्कुल पठाउनु छोडेर हाम्रो श्रमदानमा आउनुहोस् भनेर भन्दैनौँ। तपाईँको फुर्सदको समय दिनुहोस्, तर दिनु चाहिँ दिनुहोस् भन्ने मात्रै हाम्रो के अरे चाहिँ यहाँहरूलाई अनुरोध छ। त्यसो भएको हुनाले यहाँहरू सबै आइदिनु भयो। आजको हाम्रो कार्यक्रम सम्भवतः सफल भयो र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अतिथिज्यूहरू र अन्य सबै हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, स्वयंसेवकज्यूहरू सबैले जुन योगदान दिनुभयो यो अमूल्य योगदानको निम्ति मुरी मुरी धन्यवाद दिँदै फेरि पनि एकपटक म भन्न चाहन्छु, हामी सबै श्रमदाता हौँ, होइन भने पनि भोलिदेखि हुन्छौँ, हो कि होइन? जय श्रमदान, नमस्कार, धन्यवाद।
होइन, गोष्ठी गर्दै गरौँ।
को रे? को भनेर नाम एकचोटि।